रुमानियामा तपाईले चाहिँ कम्पनी चेन्ज गर्दा, जस्तै एउटा कम्पनीमा काम गर्नुभएको थियो र कन्ट्र्याक्ट तपाईको चाहिँ 2 इयरको थियो, 2 इयर्स सक्यो र तपाई अब अरू कुनै कम्पनीमा काम गर्न जानुभएको छ, या तपाईले चाहिँ एउटा कम्पनीमा तपाईले चाहिँ 6 महिना या चाहिँ 1 साल काम गरिसक्नुभयो र अब तपाईले चाहिँ अर्को कम्पनीमा जानु छ रिजाइन दिएर, मतलब जुन कम्पनीमा काम गर्नुभएको थियो त्यो कम्पनीमा रिजाइन दिएर अब अर्को कम्पनीमा काम गर्न जानुभएको छ भने त पहिला तपाईले चाहिँ जुन कम्पनीसँग तपाईले रिजाइन दिनुभयो या जुन कम्पनीसँग तपाईको कन्ट्र्याक्ट अब सकिरहेको छ भने त्यो कम्पनीसँग कुन कुन डकुमेन्ट लिनुपर्छ त, यदि त्यो सबै डकुमेन्टहरूको बारेमा थाहा छैन र तपाईले सबै त्यो डकुमेन्ट लिनु भएन भने त तपाईले पछि अरू कुनै कम्पनीमा तपाईले चाहिँ एप्लाई गर्ने बेलामा तपाईले चाहिँ त्यो सबै डकुमेन्ट भएन भने तपाईको चाहिँ प्रब्लम क्रिएट हुन्छ र तपाईले चाहिँ फेरि गाह्रो हुन्छ। फेरि त्यो डकुमेन्ट आउनुको लागि फेरि तपाईले चाहिँ पहिलाकै कम्पनीसँग आएर तपाईको चाहिँ डकुमेन्ट लिनुपर्छ या डिफ्रेन्ट डिफ्रेन्ट प्रब्लम हुन सक्छ, तपाईले उता कोही काम दिँदैनन् किनकि त्यो सबै डकुमेन्ट तपाईसँग हुँदैन। त यो भिडियोमा त्यही कुरा बताउन गएको छु भने कि तपाईले चाहिँ कुनै कम्पनी छोड्नु भएको छ भने त छोड्नुभन्दा पहिला तपाईले चाहिँ यो कुरा थाहा हुनु पर्यो कि म त्यो कम्पनीसँग के के डकुमेन्ट लिनुपर्छ त, के के डकुमेन्टहरू माग्ने र त्यो सबै डकुमेन्टहरू छ कि छैन चेक गर्ने, नत्र भने तपाईलाई फेरि कम्पनी छोडेर गइसक्नु अर्को ठाउँमा कम्पनी एप्लाई गर्ने बेलामा तपाईँले चाहिँ त्यो कम्पनीलाई भने यो सबै डकुमेन्ट देऊ, अनि त्यो सबै डकुमेन्ट दिन सक्नु भएन भने त त्यो कम्पनीमा चाहिँ तपाईँसँग त्यो सबै डकुमेन्ट नै छैन, यो डकुमेन्टहरू पनि चाहियो। फेरि तपाईँलाई चाहिँ कम्पनी आउनुपर्छ पुरानो कम्पनी र फेरि त्यहाँ आएर भन्ने कि मलाई यो डकुमेन्ट चाहियो, त्यो खर्च पनि लाग्छ र टाइम पनि तपाईँको लस हुन्छ र धेरै जस्तो कम्पनीहरू पनि त्यस्तो गर्दा तपाईँको चाहिँ जबमा नराख्ने पनि निर्णय गर्न सक्छौँ। आउनुहोस् हामी जानौँ कि चाहिँ कुन कुन डकुमेन्टहरू चाहिँ हामीले चाहिँ कम्पनी छोड्नुभन्दा पहिला चाहिँ कम्पनीसँग त्यो डकुमेन्टहरू माग्ने। जस्तै यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, रुमानियामा कम्पनी वा रोजगार परिवर्तन गर्दा कन्ट्र्याक्ट सकिएपछि पुरानो कम्पनीबाट लिनुपर्ने मुख्य कागजातहरू निम्न बमोजिम छन्। जस्तै तपाईँको फर्स्टमा करार समाप्तिको निर्णय, तपाईँ चाहिँ त्यो कम्पनीसँग जुन तपाईँको चाहिँ एउटा कन्ट्र्याक्ट गर्नुभएको हुन्छ नि, करार गर्नुभएको हुन्छ, त्यसको चाहिँ तपाईँको कन्ट्र्याक्ट अब म समाप्त गर्न चाहिरहेको छु या समाप्त भइसक्यो या म यहाँ रिजाइन गरिरहेको छु, त्यसको एउटा तपाईँले चाहिँ पेपर लिनुपर्छ। के हो त तपाईँको कामको सम्झौता कन्ट्र्याक्ट हुन्छ, आधिकारिक रूपमा कहिले र कुन आधारमा समाप्त भयो भन्ने सम्बन्धी कम्पनीको निर्णय पत्र। महत्व आपसी सहमति, जस्तै तपाईँको 855 तपाईँको बी भन्छ वा अन्य निर्णय वा अनुसार काम छाडेको भने यसमा उल्लेख हुन्छ। मतलब तपाईँको चाहिँ करार समाप्त भयो, अवधि जुन हुन्छ त्यो चाहिँ समाप्त भयो, त्यो अनुसारले पाएको हो कि तपाईँले बिचमै तपाईँ कम्पनीसँग रिजाइन दिएर तपाईँले चाहिँ यो चाहिँ तपाईँले चाहिँ जुन एउटा यो जुन कन्ट्र्याक्ट पेपर जुन थियो तपाईँले चाहिँ अन्त्य गर्नु भइरहेको छ होइन, कन्ट्र्याक्टरले तपाईँले चाहिँ अन्त्य गर्नु भइरहेको छ। त त्यो सबै डिटेलहरू लेखिएको हुन्छ कि तपाईँ त्यो कम्पनीसँग किन छोड्नु भइरहेको छ भने त्यो सबै डिटेल त्यहाँ लेखिएको हुन्छ। त्यो एउटा करार समाप्तिको निर्णयको एउटा पेपर हुन्छ, त्यो पेपरमा सबै कुरा लेखिएको हुन्छ होइन। त्यो एउटा तपाईँको जुन रिलिज पेपर हामी भन्छौँ त्यो चाहिँ लिनुपर्छ है। त्यसपछि अर्को छ तपाईँको चाहिँ क्लियरेन्स, तपाईँको चाहिँ फसियत पत्र हुन्छ, तपाईँको हुन्छ क्लियरेन्स लेटर हुन्छ, त्यो तपाईँ चाहिँ कम्पनीसँग लिनुपर्छ। दोस्रो नम्बरमा के हो, कम्पनीबाट लिनुपर्ने वा कम्पनीलाई बुझाउनु पर्ने कुनै पनि सामान, पोसाक वा रकम बाँकी छैन भनी प्रमाणित गर्ने कागजात हो। मतलब यो पनि एउटा भयो कि जस्तै अब तपाईँले चाहिँ कम्पनीसँग एक्स्ट्रा पैसा लिनुभएको छ या केही सामान लिनुभएको छ या धेरै कुरा हुन्छ जुन तपाईँले लिनुभएको छ र तपाईँले चाहिँ कम्पनी छोड्नुभन्दा त्यो पहिला चाहिँ सबै कुरा क्लियर छ कि छैन भने यो चाहिँ तपाईँको क्लियरेन्स सर्टिफिकेटबाट तपाईँको या क्लियरेन्स पेपरबाट थाहा हुन्छ। कम्पनीबाट मैले केही कुरा लिएको छैन या कम्पनीसँग अब केही किसिमको तपाईँको बाँकी छैन भनेर त्यो किसिमको एउटा क्लियरेन्स तपाईँको प्रमाणित पेपर हुन्छ जुन कि तपाईँले चाहिँ कम्पनीसँग माग्नुपर्छ है। त पछि फेरि केस गरिदिन्छ कि यो कुरा चाहिँ मेरो लिएर गएछ, त्यो कुरा गएको छ, दिएको छैन र पहिला नै कुनै पेपरमा साइन गराइदिएका हुन्छन् जुन तपाईँले चाहिँ साइन गर्ने बेलामा पढ्नु भएन, केही कुराको बारेमा बुझ्नु भएन, धेरै मसिनहरू दिएका हुन्छन्, धेरै कुराहरू दिएका हुन्छन् जुन कि तपाईँले अब त्यो क्लियरेन्स पेपरमा म अब कुनै पनि किसिमको सामान लिएको छैन, कुनै पनि किसिमको रकम बाँकी छैन भनेर त्यो एउटा पेपर तपाईँले कम्पनीसँग लिनुपर्छ। त्यसपछि अर्को छ तपाईँको चाहिँ कामको अनुभव तथा सेवा अवधि प्रमाणपत्रको तपाईँको एउटा यो लिनु पर्यो पेपर डकुमेन्ट। के हो, तपाईँले उक्त कम्पनीमा कति समय सुरु मितिदेखि अन्तिम मितिसम्म काम गर्नुभयो, कुन पदमा काम गर्नुभयो र तलब कति थियो भन्ने विवरण उल्लेख भएको आधारित पत्र पनि तपाईँलाई चाहियो। त यो एउटा पनि तपाईँको चाहिँ जुन अब रोमानियामा त्यहाँ लेखेको छ त्यो पढ्न गाह्रो हुन्छ। त्यही अनुसार एउटा यो तेस्रो नम्बरमा यो पनि तपाईँको चाहिँ मतलब एक्सपिरियन्स लेटर पनि भन्न सकिन्छ। एक्सपिरियन्स लेटर तपाईँले एउटा यो लिनु पर्यो।
त्यसपछि अर्को छ रेभिजल दर्ताको प्रतिलिपि। यो रेजिबल भनेको रेभिजल अब दर्ता प्रतिलिपि भनेको के हो भने यहाँ चाहिँ अब पढौँ। रोमानियाको श्रम कार्यालय ITM मा तपाईँको कन्ट्र्याक्ट रद्द समाप्त भएको आधारित दर्ता रेकर्ड तपाईँको ओके, मतलब तपाईँले चाहिँ कम्पनीसँग अब तपाईँले कन्ट्र्याक्ट जुन थियो समाप्त गर्नु भइरहेको छ भने त्यो उता चाहिँ तपाईँको जुन ITM मा चाहिँ तपाईँको दर्ता भएको छ कि छैन, त्यहाँ चाहिँ जानकारी दिनुभएको छ कि छैन भने त्यहाँबाट तपाईँ एउटा दर्ता भइसकेको छ भने त्यसको एउटा प्रमाणपत्र तपाईँले चाहिँ एउटा लिनु पर्यो कि हो मैले चाहिँ गभर्मेन्टको यहाँ जुन गभर्मेन्ट अफिस छ ITM त्यसमा चाहिँ जानकारी दिएर कानुन प्रक्रियाबाट नै हामी चाहिँ यो कन्ट्र्याक्टलाई इन्ड गरिरहेका छौँ, त्यसको एउटा पेपर चाहियो है, रिभिजल दर्ताको प्रतिलिपि। यो चौथो नम्बरमा। पाँचौँ नम्बरमा तपाईँको चाहिँ तलबको विवरण तथा आय प्रमाण। अब यसमा तपाईँको चाहिँ के छ भने स्यालेरी स्टेटमेन्ट भयो कि यो पाँच नम्बरमा स्यालेरी स्टेटमेन्ट भन्यो, त यो स्यालेरी स्टेटमेन्ट तपाईँले चाहिँ चाहिन्छ। के हो, पछिल्ला महिनाहरूको तलब भत्ता पे स्लिप्स र राज्यलाई तिरिएको कर सम्बन्धी प्रमाण। त यो तपाईँले चाहिँ ब्याङ्क स्टेटमेन्ट भन्न सकिन्छ या स्यालेरी स्टेटमेन्ट भन्न सकिन्छ। त्यो चाहिँ तपाईँले चाहिँ लिनु पर्यो कि जुन तपाईँले ट्याक्स तिर्नु भइरहेको छ र यति स्यालेरी लिइरहनु भएको छ भने त्यसको डिटेल हो। र त्यसपछि तपाईँको अब यसमा पाँचवटा यो भएर तिनवटा डकुमेन्ट अझ तपाईँको अब यसमा म जोड दिइरहेको छु। एउटा पासपोर्ट तपाईँ आफू नै राख्नुपर्छ, त्यसपछि TRC card पनि तपाईँको आफै नै हुनुपर्छ र त्यसपछि वर्क पर्मिट पनि तपाईँको आफै नै हुनु पर्यो। त्यसै तपाईँको कन्ट्र्याक्ट पेपरहरू पनि सबै तपाईँ आफै नै राख्नुपर्छ। यो त तपाईँले चाहिँ अलरेडी तपाईँसँग नै हुन्छ नै हुन्छ। त तपाईँले चाहिँ रिजाइन दिने बेलामा या कम्पनी छोड्ने बेलामा यो पाँचवटा डकुमेन्ट तपाईँले थप माग्नुपर्छ है, त उनीहरूसँग कम्पनीबाट माग्नुपर्छ र यो बाहेक बाँकी डकुमेन्टहरू सबै तपाईँ आफूले राख्नुपर्छ। र यसमा चाहिँ ध्यान दिनुपर्ने मुख्य कुराहरूमा के भनिएको छ भने कि पासपोर्ट र तपाईँको चाहिँ TRC card है, ओके, र वर्क पर्मिटहरू कन्ट्र्याक्टहरू भयो त्यो सबै आफूले राख्नुपर्छ। यो तपाईँको यो सबै डकुमेन्टहरू जस्तै तपाईँको चाहिँ वर्क पर्मिट भयो, कन्ट्र्याक्ट पेपरहरू भयो, पासपोर्ट भयो, TRC card भयो, यो कम्पनीले राख्न एलाउ छैन। सबभन्दा मेन त तपाईँको पासपोर्ट कम्पनीले राख्न ए रोमानियामा एलाउ नै छैन त्यस्तो। तर यदि कुनै कम्पनीले नेपाली दाजुभाइहरूको चाहिँ सबै पासपोर्ट यदि कम्पनीले राखिरहेको छ भने त्योसँग मागेर आफूले राख्नु चाहिँ कम्पनीले राख्न एलाउ छैन रोमानियामा है। जस्तै मेरो पासपोर्ट अहिले मसँग नै छ र कन्ट्र्याक्ट पेपरमा पनि तपाईँको लेखेको हुन्छ कि त्यो जुन पासपोर्ट छ त्यो पासपोर्ट को राख्छ त, कम्पनीले राख्छ कि तपाईँको चाहिँ कामदार मतलब हामी नेपाली दाजुभाइ आफूले राख्छौँ, इम्प्लोइले राख्छ, त्यहाँ चाहिँ तपाईँको डिटेलमा लेखेको हुन्छ। त्यसैले पासपोर्ट कहिले पनि कम्पनीले चाहिँ नदिनु होला र कम्पनीले घेरेर राखिरहेको छ भने त्यो चाहिँ तपाईँको कन्ट्र्याक्टको विरोधमा छ, त्यो तपाईँले चाहिँ कम्प्लेन गर्न सक्नुहुन्छ। ओके, त यही हो। यदि तपाईँ चाहिँ कुनै कम्पनीसँग कन्ट्र्याक्ट इन्ड गर्नु भइरहेको छ भने त्यो पाँचवटा डकुमेन्ट तपाईँले चाहिँ लिनु होला राम्रोसँग। तपाईँले चाहिँ सबै पाँचवटा डकुमेन्ट त्यो छ कि छैन, थप यो सबै पाँचवटा डकुमेन्ट हो। र अझ तपाईँले चाहिँ केही कुराको बारेमा केही कन्फ्युजन छ भने तपाईँले चाहिँ आफ्नो म्यान पावरसँग कुरा गर्न सक्नुहुन्छ या नजिकको तपाईँको जुन IGI छ तपाईँले त्यहाँ पनि कुरा गर्न सक्नुहुन्छ या कसैसँग जानकारी भएको मान्छेसँग कुरा गर्न सकिन्छ कि यो सबै डकुमेन्टहरू छ कि छैन। ओके, यदि तपाईँ चाहिँ मेरो च्यानलमा फर्स्ट टाइम आउनुभएछ र अहिलेसम्म तपाईँले चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल सब्सक्राइब बटनमा क्लिक सब्सक्राइब गरिदिनु होला। भिडियो दिनको लागि thank you.